चाख्न पाइँदैन, चाखाउनु पऱ्यो यार।
ल रसिलो पसिलो 1 किलो जति हाल त।
एक केजी हाल्छ ल।
आज हामी होइन जालपा देवी माईको मन्दिरमा आएको छौँ। रातिको मेला रहेछ। यो मेलामा विशेष गरेर धेरै रमाइलो भइरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले है।
हामी
अब हामी घुम्न जाने होइन त,
घुम्न जानुपर्छ। यहाँ बाजा बजा छ, नाचगान छ। भेना कतिको रमाइलो भएको छ आज।
एकदम एकदम ठिक छ।
हामी यहाँ सालो भेना यहाँ।
जय जालपा देवी। देवघाट परिसरभित्र चाहिँ हामी बसिरहेको छौँ। देवघाट मन्दिरमा आज विशेष गरेर वैशाख शुक्ल पूर्णिमाको दिन चाहिँ मेला लाग्ने गर्दछ। रातभरि मेला लाग्छन् होइन। यस कारणले गर्दा हामी चाहिँ यहाँको रमणीय दृश्यहरू अवलोकन गर्दैछौँ र तपाईँहरूलाई पनि देखाउँदैछौँ।
छैन के
साता फुटको डोरीबाट तिमी बाँची रहन
मान्छे भनी होची भन्थ्यौ भगवतीलाई
त्यो दलबहादुर बुढा कि
7 8वटा, 8वटा हो, 8वटा।
पहिलो
एउटै लौ र
केलाई चाहियो मलाई?
यहाँ झुम्न आउँछ क्या
हजुरले लिएर आउनु भएको छ? ए
हाम्रो जोडी।
त्यो दुइटा चाहिँ तपाईँको? ए पटेवाबाट पनि लिएर आउनुपर्छ है।
छ त्यहाँ
अनि यता बगैँचातिरबाट पनि लिएर आउँछ अरे नि।
उयो सेतो बोको
ए यो दुइटा चाहिँ बगैँचाको?
होइन, यो एउटा मात्रै हो।
ए एउटा चाहिँ
एउटा मात्र।
चुने बोको भन्छ।
चुने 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 भन्छ कि के भन्छ यो?
त्यो बगैँचाभरिकोले एउटा एउटा पठाउँछ क्या।
ए
त्यो अहिलेदेखि होइन, अघि राणाकालदेखि नै पठाएको थियो
राणादेखि
होइन त, राणाकालदेखि नै हो।
अब 12 बजेपछि खाने त यो।
अझ अर्को राजा उता
लगभग कति साल भयो देवी भेटेको? गौँडाखालको मान्छेले भेट्यो भने होइन?
खै अब 1312 11 अब 1301 सालमा भन्थ्यो बाजेहरूले।
1301 विक्रमसम्म 1301मा जुगे भइसक्यो नि। के त्यो देवता भेटाउने खलक चाहिँ को नि?
हाम्रो
उहाँहरूकै
हजुर हो, हजुर उहाँको चाहिँ सन्तान हजुर पर्नुभयो।
जिजु बाजे
ए
उहाँको सन्तान उहाँ पर्नुभयो। तर अब हामीले पनि सुने अनुसार पदमा यहाँ पूजा लाउन आउँदाखेरि अब सबै कुरा काट्ने कुरा चाहिँ बिर्सेछन् चाहिँ क्या
माइतीवाला
हजुर हजुर हजुर।
होइन। काट्ने कुरा बिर्सेको कारणले गर्दा किर्तिपुरबाट यो अहिले भएको हरिबहादुर डङ्गलको जुजुबाबु को आएको थियो खर्पन बोकेर होइन। खर्पन बोकेर आउँदाखेरि अनि यो उसको त अब साथमा खुकुरी भिरेर आउने होइन। अनि ल तपाईँसँग यो सामान रहेछ ल्याउनुहोस् भन्दा अब यो सामान त मसँग छ, तर मैले काट्न पाउँछु कि पाउँदिनँ भनेर भनिसकेपछि
पत्ताबारीमा त्यही जलदेवी थानमै विश्वास लाँदाखेरि एउटा कालो बोको लगाएको थिएँ है।
बिर्सेर फेरि लिन जाने बेलामा अर्को ल्याएर
अनि परेवाहरू हाँसहरू भाले कुखुरा लगाए है, अन्डाहरू लगाएर एउटा यो काट्ने भाँडा
लिन जाने बेलामा अनि उसले चाहिँ सामान छ मैले काट्न पाउँछु कि पाउँदिनँ भन्दाखेरि अनि ल पाउँछस् भनेर भन्दा अनि उसले सबै काटेर सबै मुख लगाएको कारणले गर्दा अनि यो चलिआएको हो क्या, परम्परा चलिआएको त्यसबाट हो रे है। अब हामीलाई पनि बुढाहरूले भने
किर्तिपुरको
सुने
किर्तिपुरको नेवारहरू चाहिँ खर्पन बोकेर आउने क्रममा चाहिँ हजुरहरूले खुकुरी लिएर आउनु भएको थिएन होइन?
हो
खुकुरी ल्याएछस् तैँले, खुकुरी ल्याएछस् भनेर भन्दाखेरि ए भिरेर आउँथ्यो त्यति बेला
देखियो हो। अब उनीहरू त यसो भिरेर आएको हुन्छ।
खुकुरी नै त्यो ज्यापुहरूको खुकुरी नै आँप तास्ने चक्कु चाहिने रहेछ
के हुन्थ्यो? यस
होइन चक्कु भएन, त्यो भिरेर आएको हुन्छ क्या उनीहरूले,
के, चक्कु चाहिँ त्यो एउटा के भने यस्तोमा भेडा पनि होइन, त्यो मै खोल्तीमा हाल्या रहेछ है यस्तोमा है।
पत्ता लाग्यो।
अनिदेखि अब के गर्ने त अब भने खै मसँग त सानो चक्कु छ, अब त्यसै चक्कु भए पनि लाग्छ नि त, अब ल्याऊ भनेर उहाँले अरे। अनि सबै थोक पूजा गरेको देख्यो अरे है, बोको सोको बच्चा देखे अरे है। देखेपछि उसले के भने ल तिम्रो सक्दैन होला, मलाई काट्न दिनुपर्छ, म दिन्छु नत्र म दिन्न भनेर भन्यो।
हो हो
ल काट भनेर दिँदाखेरि बिग्रिएको म तँलाई दिँदैन, म आफै लिन जान्छु भनेर भयो। अब त आफैले अब आफैलाई
आफैलाई हुन्थ्यो होइन?
अब हुन्थ्यो नि।
त्यही त्यही नै अहिलेसम्मको पूजाहरू चाहिँ त्यही भइरहेछन् है।
त्यही कुरा हो,
किंवदन्ती त्यही नै छ अहिले।
अँ
अब अहिले भनौँ न त्यही भएर अब हामीले यो लिएर आयौँ होइन। हामीले यो लिएर आएपछि अब उहाँ त्यहाँ मन्दिरमा लगेपछि उसले आफैले उसको आफ्नो धामीको आफ्नो हातले सेरेर खाने हो क्या।
त्यही पूजा हो।
अब यो हामीले अरूले सेरिदिने होइन।
अरूले रेसेर खानु पाउँदैन नि त, आफैले रेस्नुपर्छ कि। अब धामी अब यस्तोमा भयो, तपाईँले छुरी लिनुहुन्छ अनि अर्कोले मुख पुगिदिन्छ, अब उहाँ चाहिँ यसो बोको समाउने भयो, उहाँले फेरि पछाडि समाउँछ फर्काउँछ होइन।
ठिक्क
अनि तपाईँले छुरी दिन्छ, अनि ऊ काठ हेर्छ अनि सेरेर यसरी यसरी खाने हो।
ए चप्पो मुख लगाउँछ।
चप्पो लगाउँछ
अरूले काटेको मिल्दैन नि, आफै काट्नुपर्छ नि।
त्यही त।
त्यही
उसले फेरि अरूले काटेको खाँदैन।
त्यो त्यही भएर किनभने अब आफैले गर्नु
त्यही भएर किंवदन्ती अनुसार चलिआएको हो नि त अहिले।
हजुर हजुर।
छुरी, अब त्यसलाई काटेपछि छुरी अर्कोले लिइदिन्छ कि।
भनेपछि यो बोकाहरू चाहिँ सबै उयो धामी भयो नि त।
हो
धामी भाइले चाहिँ सबै काट्दै मुख लाउँदै गर्नुहुन्छ।
अब यहाँ निखुर कालो निखुर रातो बोकाको चाहिँ फेरि सर्लक्क खानुहुन्छ उहाँले।
ए यो रङ हेरिकन पनि हुन्छ?
रङ हेरी पनि हुन्छ।
झ्याप्पै हान्छ, झ्याप्पै हानिदिन्छ।
ए
अनि अब यस्तो यस्तो यो राई बाटेर यसो मुख लाएर छोडिदिनुहुन्छ।
त्यो कालो बोकोहरू है छोड्दैन मात्र, ऊ त्यस्तो कालो बोको त
हजुर हजुर।
कालोहरू चाहिँ सबै सकाउँछ,
च्याप्पै मुख लाउँछ, छोड्दैन कि
ए कालो चाहिँ अझ रुचाउनुहुन्छ उहाँले?
कालो चाहिँ रुचाउँछ,
धेरै अझ रातोभन्दा कालो रुचाउनुहुन्छ।
कालो रुचाउँछ।
कालो चाहिँ।
तर हामीले खोज्दै जाँदाखेरि कालै परेछ।